आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। है, आफैले लिएँ भने त मैले थोरै मात्रै पाउँछु, तर प्रभुले दिन चाहनुभयो भने प्रभुले धेरै दिनुहुन्छ। प्रभुको महानता यति ठुलो छ है। सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आरामै हुनुहुन्छ सबैजना? सबैजना आजको जीवित वचन सुन्न तयार हुनुहुन्छ? आमेन। हामी सबैजना तयारी छौँ अनि तयारीका साथ आजको जीवित वचन सुन्नको निम्ति भेला भएका छौँ। आमेन। हुन्छ, आजको जीवित वचन मैले लिएर आएको छु। तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ अयुबको पुस्तक, अयुब 1 अध्यायदेखि हामी हेर्नेछौँ। 1 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ अयुबको पुस्तक 1 अध्याय। हामी अघि भर्खर पनि भाइले हामीलाई बाइबल पाठमा पाठ गरिसक्नु भएको छ। 1 अध्यायको 20 पददेखि 21 पदसम्म हामी हेर्नेछौँ। हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि वचनको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, राजाहरूका राजा पिता प्रभु, तपाईँलाई धन्यवाद छ आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले दिनुभयो। आजको यो सेवा आराधना सङ्गति तपाईँले हामीलाई दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। हामी जतिजना यस ठाउँमा तपाईँको नाउँमा उपस्थित भएका छौँ, भेला भएका छौँ प्रभु, तपाईँले हामी प्रत्येकलाई तपाईँको आशिषमा राखिदिनुहोस्। तपाईँले हामीलाई तपाईँको जीवित वचन सुन्नको निम्ति पनि यो समय हामीलाई तयारी बनाउनु भएको छ अनि हाम्रा हृदयका ती कानहरू तपाईँले खोलिदिनुहोस् ताकि हामी तपाईँको जीवित वचनलाई सुन्न सकौँ र आफ्नो जीवनमा यो वचनले सिकाए अनुसार प्रभु अनि प्रयोग गर्न सकौँ, उतार्न सकौँ भन्ने हामी तपाईँमा बिन्ती गर्दछौँ। यो वचन प्रचारको निम्ति तपाईँ म स्वयंसँग भएर तपाईँले बोलिदिनुहोस् प्रभु। मेरो बल शक्तिले होइन प्रभु, तर तपाईँको पवित्र आत्माद्वारा तपाईँ मसँग भएर आजको यो वचनलाई प्रकाश गर्नको निम्ति सहायता गरिदिनुहोस् र सुन्ने प्रत्येकको साथ तपाईँ रहिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना यो वचनको भाग सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टका नाममा, आमेन। हुन्छ, हामी वचनतर्फ जानेछौँ। आजको वचनको शीर्षक मैले राखेको छु, कष्टको बिचमा पनि परमप्रभुको महिमा। यहाँ हामी अयुबको पुस्तकलाई हेर्नेछौँ। हामी सबैले, मलाई आशा छ हामी सबैजनाले अयुबको पुस्तक अध्ययन गरेका छौँ। अयुब भन्ने पात्रलाई हामीले मजाले चिनेका छौँ भन्ने मलाई विश्वास छ। हाम्रो बाइबलमा 66वटा पुस्तक छ अनि पुस्तकहरूलाई एकदमै डिभाइड गरेको छ, टाइप्सहरूमा डिभाइड गरेको छ। अनि अयुबको पुस्तकलाई चाहिँ the book of wisdom भनेर डिभाइड गरेको छ, जोसँग चाहिँ हितोपदेशको पुस्तक र उपदेशको पुस्तक पनि पर्दछ। अनि हामी अयुबको पुस्तकलाई हेऱ्यौँ भने अनि अयुबको जीवनलाई यहाँनिर पुस्तकमा चाहिँ देखाइएको छ, होइन, प्रकट गरिएको छ। अनि अयुबको जीवनको विषयमा हामी सबैजनालाई थाहा नै छ कि अयुबको जीवन कस्तो थियो अनि अयुबले कसरी आशिष पाएको कुराहरू पनि हामी अयुबको पुस्तकलाई हेऱ्यौँ भने हामी थाहा गर्दछौँ। अब अयुबको विषयमा, अयुबको पुस्तकको विषयमा हामीले यहाँनिर हेऱ्यौँ भने चाहिँ यहाँनिर हामी के पाउँदछौँ त भन्दाखेरि धर्मी मानिसको कष्टको विषयमा पाउँदछौँ, स्थिरताको विषयमा पाउँदछौँ, साथै परमेश्वरको सार्वभौमिकताको विषयमा पनि हामी यो पुस्तकमा पाउँदछौँ र साथै मानवीय बुद्धि र परमेश्वरको ज्ञानको विषयमा हामी अयुबको पुस्तकमा पाउँदछौँ है। हामी अब पुरै पुस्तकलाई त हामी हेर्ने छैनौँ, तर मैले यहाँनिर तपाईँलाई छोटकरीमा एक अध्यायलाई हेरेँ भने, एक अध्यायलाई अलिकति तपाईँहरूलाई मैले विस्तारमा पृष्ठभूमिमा भने, पृष्ठभूमिको विषयमा भने यहाँनिर हामी हेर्न सक्छौँ कि मुख्य पात्र अयुब नै यस पुस्तकको मुख्य पात्र रहेका छन्। अनि अयुबको विषयमा हामी हेऱ्यौँ भने यहाँनिर अयुब 1:1 हामीलाई बताउँदछ कि अयुब चाहिँ कस्तो व्यक्ति थिए त भनेर यहाँनिर 1:1 पदले हामीलाई बताउँदैछ। म यहाँ 1:1 पद पढेर सुनाइदिनेछु। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँदथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। आमेन। यहाँनिर अयुबको विषयमा अयुबलाई चित्रण गरेको छ कि अयुब कस्तो व्यक्ति थिए भनेर यहाँनिर चित्रण गरेको छ। अयुब एउटा निर्दोष अनि सोझो व्यक्ति अनि परमेश्वरसँग चाहिँ डराउने व्यक्ति भनेर अयुबको विषयमा चित्रण गरेको छ। साथै 1:3 पदलाई पनि हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ अयुबले परमप्रभुबाट पाएको आशिषको विषयमा बताएको छ कि अयुबले चाहिँ कति आशिष प्रशस्त मात्रामा चाहिँ परमप्रभुबाट आशिष पाएको छ भन्ने कुरा चाहिँ 1:3 पदले हामीलाई बताउँदैछ। र साथै यो पनि भन्दछ कि अयुब चाहिँ एक महान व्यक्ति थिए है। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा चाहिँ महान व्यक्ति थिए भनेर 1:3 पदमा हेऱ्यौँ भने पनि हामी पाउँदछौँ। अब एक खण्डलाई हामीले यहाँ हेऱ्यौँ भने म छोटकरीमा तपाईँलाई अयुबको यो स्टोरीलाई अलिकति बताइदिन्छु ताकि तपाईँलाई अलिकति रिकल होस् कि अयुब चाहिँ एकदमै विश्वासमा बलियो व्यक्ति थिए। परमेश्वरको विश्वासमा अनि परमेश्वरको डरमा चाहिँ एकदमै बलियो विश्वासी थिए हैन, बलियो व्यक्ति थिए। अनि त्यही कारणले चाहिँ हामी यहाँनिर 6 पदतिर हेऱ्यौँ भने चाहिँ शैतानले चाहिँ परमेश्वरसँग चाहिँ के गरिरहेको छ, बहस गरिरहेको छ कि अयुबले चाहिँ के कारणले गर्दाखेरि परमेश्वरको प्रशंसा गरिरहेको छ भन्ने विषयलाई लिएर चाहिँ शैतानले चाहिँ परमेश्वरसँग बहस गरिरहेको चाहिँ यहाँ 6 पददेखि तलतिर हामीले हेऱ्यौँ भने पाउँदछौँ। यहाँनिर शैतानले परमेश्वरलाई प्रश्न गरेको छ, के भनेर त भन्दाखेरि के तपाईँलाई लाग्छ अयुबले तपाईँको प्रशंसा चाहिँ निस्वार्थ भावनाले गरिरहेको जस्तो तपाईँलाई लाग्छ भनेर शैतानले परमेश्वरलाई प्रश्न गरेको छ है। अयुबले त तपाईँको प्रशंसा यो कारणले गर्दछ किनकि तपाईँले त उसलाई सबै थोक दिनुभएको छ, आशिष दिनुभएको छ, सुरक्षा दिनुभएको छ, त्यसै कारणले मात्र अयुबले तपाईँको प्रशंसा गर्दैछ, नत्र भए अयुब तपाईँको प्रशंसा गर्दैन थियो, अयुबले तपाईँको प्रशंसा गर्दैन थियो भन्ने कुरा चाहिँ शैतानले चाहिँ परमेश्वरलाई एउटा बहसको रूपमा सुनाउँदैछ। अनि परमेश्वरको त्यहाँनिर उत्तर हुन्छ, उसलाई जाँचेर हेर हैन। परमेश्वरले चाहिँ शैतानलाई अनुमति दिनुहुन्छ कि अयुबलाई चाहिँ जाँचेर हेर भनेर। यहाँनिर हामीले छुट्यायौँ भने जाँच्नु परमेश्वरबाट आउने जाँच र शैतानबाट आउने परीक्षा दुईटा भिन्दै भिन्दै कुराहरू हुन्। त्यो कुरालाई चाहिँ हामी अहिले हेर्ने छैनौँ, कुनै दिन अरू दिन हामी हेर्नेछौँ। परीक्षा भनेको के हो अनि जाँच भनेको के हो भन्ने कुराहरू, त्यो चाहिँ अलिक भिन्दै कुरा हो, किनभने जाँच परमेश्वरबाट आउँछ भने परीक्षा शैतानबाट आउँदछ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ अयुबलाई जाँचेर हेर, अनि शैतानले अयुबलाई परीक्षा गरेको छ। यहाँ तलतिरको खण्डहरूमा हामी पदहरूमा हामीले हेऱ्यौँ भने यहाँनिर अयुबलाई चाहिँ शैतानले परीक्षा गरेको कुराहरू हामी पाउँदछौँ। अनि त्यही परीक्षामा उनले धेरै दुःख कष्ट भोगेको कुराहरू छ है। उनलाई धेरै विपत्तिहरू आएको छ। उनीसँग भएका सबै गाईबस्तुदेखि लिएर धन सम्पत्तिहरू उनको सबै नाश भएको छ होइन। अनि उनका छोराछोरीहरू नाश भएका छन्। साथै उनको आफ्नै शरीरमा पनि दर्दनाक त्यो रोग निम्तेको कुराहरू हामी पाउँदछौँ। उनलाई कति गाह्रो कष्टको समय भएको थियो भन्ने कुराहरू चाहिँ हामी एक अध्यायलाई सरसर्ती पढ्यौँ भने हामी थाहा पाउँदछौँ। तपाईँले घरमा अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यही दुःखको समयमा चाहिँ अयुबले बोलेका कुराहरू अघि भाइले पनि अध्ययन हामीलाई पढेर सुनाइदिनु भइसक्यो कि 20 पदमा हामीले हेऱ्यौँ, 20, 21, 22 हेऱ्यौँ भने त्यो दुःखको समयमा पनि अयुबले बोलेको कुराहरू चाहिँ हामी पाउँदछौँ है। दुःखको समयमा पनि अयुबले कस्तो खालेको प्रतिक्रिया दिए त भन्ने कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। म फेरि यहाँ पढेर सुनाइदिनेछु 20 पदमा, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे भने। अब तलतिर हामी अहिले एकछिनमा पढ्नेछौँ। यहाँनिर एउटा शब्द छ, दुईटा शब्द छ यहाँनिर, खास्टो च्याते, लुगा च्याते र आफ्नो कपाल खौरे भन्ने दुईटा शब्द छ। अनि मैले अलिकति रिसर्च गरिरहँदाखेरि चाहिँ यो खास्टो च्यात्नु अनि कपाल खौरिनु भनेको चाहिँ पुरानो नियमअनुसार, पुरानो नीतिअनुसार चाहिँ यो एउटा ठुलो शोक हुँदाखेरि चाहिँ एउटा गरिने एउटा चिन्ह रहेछ होइन। खास्टो लुगाहरू च्यात्ने अनि कपाल खौरिने चाहिँ एकदमै ठुलो शोक पर्दाखेरि गरिने एउटा चिन्ह रहेछ, एउटा गरिने नियम रहेछ है। अनि यो कुराले चाहिँ हामीलाई के बुझाउँदैछ त भन्दाखेरि चाहिँ अयुब कति ठुलो शोकमा परेको थियो त, अयुबको शोक कति ठुलो थियो त, कति गहिरो थियो त भन्ने कुरा चाहिँ यो पदले हामीलाई बताउँदैछ। उनले आफ्नो लुगा च्यातेको छ अनि उनले आफ्नो कपाल खौरेको छ होइन। त्यो कुराले चाहिँ हामीलाई देखाउँदछ कि उनी कति ठुलो शोकमा चाहिँ परेको रहेछ त भन्ने कुराहरू यो पदले हामीलाई सिकाउँदैछ। र साथै यसैलाई जोडेर हामीले तल 22 पदलाई हेऱ्यौँ भने यहाँनिर त्यस्तो दर्दनाक समयमा पनि उनले परमेश्वरलाई चाहिँ के गरेनन्, दोष दिएनन् भनेको छ है, दोष दिएर पाप गरेनन् भनेको छ। त्यो समयमा उनी शोकमा परेको थियो। अब यहाँ शोक भनिरहँदाखेरि चाहिँ थोरै अलिकति एक्सप्लेन गरिदिन्छु। शोक भनिरहँदाखेरि चाहिँ हामीलाई लाग्छ परमेश्वरको विश्वासमा चाहिँ उनी कमजोर भए कि क्या हो भन्ने खालको त्यो हाम्रो मनमा प्रश्न उब्जन सक्छ। तर त्यो चाहिँ पक्कै पनि होइन कि उनी शोकमा डुबिरहँदाखेरि पनि उनको विश्वास चाहिँ परमेश्वरमा मजबुत नै थियो है, परमेश्वरको विश्वासमा चाहिँ उनी टिकी नै रहेका थिए है। अनि शोकको विषयमा हामीले अब त्यो चाहिँ एउटा के त भन्दाखेरि मानिस हुनुको चाहिँ एउटा चिन्ह चाहिँ उनले दिएका हुन्। शोक मनाउनु भनेको चाहिँ उनी मानिस हुनुको एउटा चिन्ह चाहिँ उनले त्यो देखाइरहेको हो। किनभने नयाँ करारको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने जब लाजरसको मृत्यु हुन्छ अनि येशू ख्रीष्टले पनि शोक मनाउनु भएको थियो, येशू ख्रीष्टले पनि आफ्नो आँसु चाहिँ बगाउनु भएको थियो लाजरसको निम्ति। अनि त्यो शोक मनाउनु भनेको चाहिँ कमजोरी हुनु पक्कै होइन, तर त्यो चाहिँ मानव हुनुको एउटा चिन्ह चाहिँ देखाइरहेको कुरा चाहिँ हामी त्यो येशू ख्रीष्टको जीवनी, येशू ख्रीष्टले गर्नुभएको त्यो लाजरसप्रति मनाउनु भएको त्यो शोकले पनि देखाउँदछ है। अनि त्यही शोक चाहिँ यहाँनिर अयुबले पनि गरिरहेका छन्, तर उनी विश्वासमा चाहिँ कमजोर भएका पक्कै पनि होइनन् है। अनि उनले त्यो समयमा पनि के गरेका छन् त भने आफ्नो मुख खोलेका छन् परमेश्वरलाई धन्यवाद दिनको निम्ति, उनले दण्डवत गरेका छन् प्रभुलाई है। अनि यो कुराले आज हामीलाई चाहिँ के झकझकाउँदछ त हाम्रो जीवनमा भने हामी पनि संसारमा छौँ भने हामीलाई पनि कति शोकहरू, कति दुःख, कति पीडा, कष्टका कुराहरू आइ नै रहन्छन् हामी जीवनमा। अनि संसारमा शारीरिक जीवनमा हुँदाखेरि हामीलाई त्यो कुराहरू भइ नै रहन्छ। तर यसले हामीलाई ठुलो प्रश्न चिन्ह चाहिँ के दिन्छ त भने के हामी अयुब जस्तै विश्वासमा दरिला भएका छौँ त भन्ने प्रश्न चाहिँ आज हामीलाई अयुबको जीवनले चाहिँ प्रश्न चिन्ह उठाइरहेको छ कि हामी, तपाईँ र म चाहिँ आज हाम्रो कष्टको समयमा चाहिँ प्रभुको विश्वासमा कतिको बलियो छौँ त है। हामी शोकमै परेर सबै कुराहरूलाई हामी बिर्सिरहेका त छैनौँ प्रभुलाई, अनि प्रभुले गर्नुभएको कामलाई, अनि प्रभु कति महान हुनुहुन्छ भन्ने कुरालाई बिर्सिरहेका त छैनौँ भन्ने खालेको प्रश्न चिन्ह चाहिँ आज अयुबको जीवनले हामीलाई देखाउँदैछ, अयुबको जीवनले हामीलाई दिँदैछ है। अनि यहाँनिर उनले घोषणा गरेको छ 21 पदमा हामीले हेऱ्यौँ भने उनले घोप्टो परेर दण्डवत गरे भने म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस् है। यो समयमा यहाँनिर उनले कति मिठो कुराहरू बोलेको छ। हामीलाई दुःख पर्दा सायद हामी चाहिँ ती मिठो कुराहरू होइन, परमेश्वरको महिमाको कुराहरू हामी बोल्नै सक्दैनौँ होला। तर अयुबले चाहिँ यति मिठो कुराहरू बोल्नुभएको छ कि परमप्रभुबाटै सबै थोक आएका हुन् है। त्यो आशिष, त्यो गाई बस्तु, त्यो धन सम्पत्ति, ती छोराछोरीहरू, ती सबै कुराहरू परमप्रभुले नै दिनुभएको हो। तर परमप्रभुले नै त्यो लैजाँदैमा कुनै पनि के छैन, दुःखको कुरा छैन। त्यसमा पनि उनले परमप्रभुलाई धन्यवादी नै भइरहेका छन्। त्यसमा पनि परमप्रभुलाई उनले धन्यको नै भन्दैछन्, परमप्रभुलाई दण्डवत नै गरिरहेको कुराहरू हामी देख्दछौँ है। कि दुःख परेर उनले चाहिँ परमप्रभु किन मलाई यस्तो दुःख पर्यो भनेर उनले प्रश्नै उठाएको छैन होइन। उनले प्रश्न चिन्है राखेको छैन कि प्रभु किन मलाई नै यो दुःख पर्यो त भनेर उनले त्यति पनि उनले प्रभुलाई प्रश्न गरेको छैन। तर उनले परमप्रभुलाई चाहिँ दण्डवत गरिरहेका छन्। परमप्रभुलाई ती कुराहरूको निम्ति पनि तपाईँले नै दिनुभएका हो प्रभु, तपाईँले नै लानुभयो, यसमा कुनै पनि के छैन, दुःखको कुरा छैन भनेर अझै प्रभुलाई चाहिँ उनले धन्यवाद दिइरहेका छन्। र यी कुराहरूले आज अयुबले गरेको यो विश्वासले आज हामीलाई के चुनौती दिँदैछ त, के सिकाउन खोज्दैछ त, अनि के चाहिँ हामीलाई बताउन खोज्दैछ त भन्ने प्रश्न चाहिँ आज हामीमा उब्जेको छ। अनि हामीले चाहिँ त्यो कुराहरू बुझ्नु आवश्यक छ कि अयुबको जीवनले, अयुबले बोलेका यी शब्दहरूले, अयुबले बोलेका यी कुराहरूले चाहिँ आज हामीलाई बताउँदै हुनुहुन्छ कि आज हामी, तपाईँ र म पनि कष्टको समयमा पनि परमप्रभुमा धन्यवादी हुन आवश्यक छ। हो, हामी संसारमा छौँ अनि कतिपय समयमा हामीलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ कि हामी कसरी प्रभुलाई धन्यवाद दिने, यस्तो गाह्रो भइरहेको छ होइन, अनि कसरी यस्तो समयमा पनि हामीलाई धन्यवाद दिने होला भनेर हाम्रो मनमा आउँछ। तर अयुबको जीवनलाई हामी हेरौँ है, अनि अयुबले भोगेका ती कष्टलाई हेरौँ होइन। उनलाई त त्यो मर्न पनि गाह्रो, बाँच्न पनि गाह्रो भइरहेको अवस्था थियो होइन। आफ्नो शरीरमा त्यो दुःख, त्यो पीडा, त्यो घाउ उनले सहिरहेका थिए। र पनि त्यस्तो हुँदाखेरि पनि उनलाई त उनको श्रीमतीले के भनेको छ, यहाँ हामीले 2:10 पदमा हेऱ्यौँ भने उनको श्रीमतीले उनलाई के भनेको छ, कसैले 2:10 पद पढिदिनुहोस् त।
अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेकाको कुरामा अयुबले पाप गरेनन्।
आमेन। साँच्चै नै यहाँनिर अयुबको श्रीमतीले सुद्धा पनि उनलाई के भन्दैछन् भने अब तिमी त सराप परमप्रभुलाई अनि मर भनेर भन्दैछ। त्यस्तो दर्दनाक समयमा, त्यस्तो अवस्थामा चाहिँ अयुब पुगेका थिएन कि अब चाहिँ उनी परमप्रभुलाई सरापेर मरोस् भन्ने पनि आफ्नो श्रीमतीले पनि त्यो चाहिरहेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यो समयमा अयुबको जवाफ सुन्नुहोस्। यहाँ अयुबले के भन्दैछ, ए मूर्ख आइमाई, होइन, मूर्ख जस्तो बोल्ने भनेर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ उनले गाली गरिरहेको छ। उनले यहाँनिर यो कुराले चाहिँ के देखाउँदछ त, हामीलाई के बताउँदैछ त भन्दाखेरि उनले चाहिँ परमप्रभुको विषयमा अनि परमप्रभुको विरुद्धमा खराब बोल्ने व्यक्तिलाई पनि उनले गाली गरिरहेको छ कि परमप्रभु कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले यहाँनिर देखाउन खोज्दैछन् होइन। के परमप्रभुबाट हामी सुख मात्रै ग्रहण गर्ने, दुःख चाहिँ हामी ग्रहण नगर्ने भनेर आफ्नो श्रीमतीलाई चाहिँ उनले हप्काइरहेको कुराहरू पाउँदछौँ है। त्यस्तो अवस्था, त्यस्तो दुःखको अवस्थामा उनी थिए भन्ने कुरा चाहिँ यो खण्डले पनि हामीलाई बताइरहेको छ होइन। कि आज तपाईँ र मलाई पनि अयुबको जीवनबाट चाहिँ चुनौती दिँदै हुनुहुन्छ है, सिकाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ कि हामी होइन हाम्रो जीवन हामीले चाहिँ परमप्रभुमा कसरी चाहिँ स्थिरतामा रहनुपर्ने र परमप्रभुको विश्वासमा चाहिँ हाम्रो जीवन कसरी चाहिँ बलियो बनाउनु पर्ने भन्ने कुरालाई चाहिँ अयुबले चाहिँ एकदमै मजाले हामीलाई देखाउँदै हुनुहुन्छ है। अयुब एउटा पात्र बनिदिनु भएको छ हाम्रो, अनि हामीलाई त्यो विश्वासको, हामी परमप्रभुको विश्वासमा बलियो हुनको निम्ति एउटा पात्र बनिदिनु भएको छ है। जुन विश्वासले गर्दाखेरि चाहिँ है, अयुबको जुन विश्वास छ त्यो विश्वासले गर्दाखेरि चाहिँ हामीले के पाउँदछौँ त भन्दाखेरि शैतानको हार भएको कुरा पाउँदछौँ है। किनभने हामीले अघि नै पनि मैले अगाडि भने यहाँ एक अध्याय एक पदको 6 अध्यायतिर 6 पदतिर हामीले हेऱ्यौँ भने पाउँछौँ कि शैतानले परमप्रभुलाई चाहिँ एउटा सिम्पल भाषामा भनौँ भने एउटा च्यालेन्ज गर्दैछ कि अयुबले चाहिँ तपाईँलाई प्रशंसा गर्छ कि गर्दैन दुःखको समयमा पनि, ल हेर्नुहोस् भन्ने एउटा च्यालेन्ज प्रभुलाई दिँदैछ। अनि प्रभुले भन्नुहुन्छ जाँचेर हेर, गरेर हेर त एकचोटि भनेर जुन कुरा भन्नुभएको छ। अनि अयुबले चाहिँ जुन प्रभुको विश्वासलाई राखेको छ, जुन विश्वासमा चाहिँ उन रहेको छ, त्यो विश्वासले चाहिँ के गरेको छ त भन्दा शैतानलाई चाहिँ हराएको छ होइन। अनि परमेश्वरको चाहिँ विजय भएको कुराहरू हामी थाहा गर्दछौँ है, हामी त्यो कुराहरू बुझ्दछौँ। मलाई यो कुराहरू भनिरहँदाखेरि मलाई एउटा कुरा याद आयो। धेरै लामो समय अगाडि हामी एउटा जवान सङ्गतिमा हुँदाखेरि एकजना प्रभुका जनले यस्तो भन्दै हुनुहुन्थ्यो कि शैतान र परमप्रभुको बातचित है, सानो स्टोरी, शैतान र परमप्रभुको बातचित भएछ, कुराकानी भएछ एउटा व्यक्तिलाई लिएर। अनि शैतानले भन्छ यो मेरो छोरा हो, मेरो व्यक्ति हो भनेछ शैतानले। अनि परमप्रभुले भन्नुहुन्छ होइन यो मेरो छोरा हो भनेछ। अनि ल हेरौँ न त यो कसको हो, तेरो हो कि मेरो हो भनेर शैतानले चाहिँ प्रभुलाई च्यालेन्ज गरेछ। अनि त्यो व्यक्ति चर्चमा गएछ। अनि चर्च जाँदाखेरि त प्रभुले भन्नुभयो मेरो देख्यौ मैले भनेको नै मेरो छोरा हो भनेर चर्च गइरहेको छ भनेर प्रभुले शैतानलाई रिप्लाई दिनुभयो। अनि शैतानले भन्छ पर्ख्यो पर्ख्यो, अब एकछिनपछि हेर यो कसको छोरा हो भनेर भन्छ। अनि जब सङ्गति सकिन्छ अनि ऊ फर्केर बाहिर जाँदाखेरि उसको हाउभाव, उसको जीवन जीवाइले चाहिँ शैतानले के भन्छ त प्रभुलाई भने देख्यो मैले भनेको होइन यो त मेरो छोरा हो भनेर। अनि त्यो समयमा त्यो घटनालाई हामीले हेऱ्यौँ भने त्यहाँनिर शैतानको चाहिँ विजय भइरहेको कुराहरू हामी देख्दछौँ है। अनि हामी व्यक्तिहरू चाहिँ कस्तो हुन्छौँ भने हामी सङ्गति गर्दछौँ अनि प्रभुको पनि भन्दछौँ अनि शैतानलाई पनि विजय गराउने त्यो व्यवहार हामी जिरहेका हुन्छौँ। तर अयुबले त्यो व्यवहार जिएका थिएनन्। अयुबले सिधै सधैँ प्रभुलाई नै उच्च स्थानमा राख्ने व्यवहार जिरहेका थिए। अनि त्यही कुरा चाहिँ अयुबले हामीलाई बताउन चाहँदै हुनुहुन्छ है। हामी परमेश्वरलाई विजय गराउने कि शैतानलाई विजय गराउने भन्ने त्यो कुरा, त्यो च्यालेन्ज चाहिँ अयुबले चाहिँ अहिले हामीलाई दिइरहेको छ हैन, कि हामी हाम्रो जीवनमा चाहिँ परमप्रभुको महानतालाई उच्चमा राख्ने अनि शैतानलाई गिराउने व्यक्ति चाहिँ हुन आवश्यक छ भन्ने पाठ चाहिँ आज हामीलाई अयुबले आफ्नो जीवनबाट चाहिँ देखाउँदै हुनुहुन्छ। आफ्नो व्यवहारबाट, आफ्नो विश्वासबाट, आफ्नो स्थिरताबाट र परमप्रभुमा राखेको त्यो डरबाट चाहिँ हामीलाई अयुबले चाहिँ हामीलाई च्यालेन्ज गर्दैछ है। त्यहाँनिर शैतान र परमेश्वरको च्यालेन्जिङ भइरहेको छ, कसको छोरा कसले जित्छ त भन्ने विषयमा भने अयुबले चाहिँ हामीलाई च्यालेन्ज दिइरहेको छ कि हामी चाहिँ परमेश्वरलाई जिताउँछौँ कि शैतानलाई है। अनि अयुबको जीवनले चाहिँ अयुबले चाहिँ शैतानलाई हराएको छ अनि परमेश्वरलाई चाहिँ उनले के गरेको छन्, विजय तुल्याएका छन् है। अनि त्यही कारणले गर्दाखेरि अयुबको अन्तिमतिर हामीले हेऱ्यौँ भने त अन्तिमको सुदिन पनि फर्केको छ हैन। उनले अझै दोब्बर डबल आशिष चाहिँ उनले प्राप्त गरेको कुराहरू पनि हामी अयुबको 42तिर, अयुबको 40, 41, 42 पदतिर हामी अध्यायतिर हामी हेर्न सक्छौँ कि अयुबको चाहिँ के भएको छ, सुदिन फर्केको छ है। यहाँ कसैले 42को 12देखि 15सम्म पढिदिनु हुन अनुरोध गर्दछु। अयुब 42को 12देखि 15 पदसम्म।
12 पद।
42को 12देखि 15।
यस्तो लेखिएको छ, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1000 हल गोरु र 1,000 आधा गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ येमिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकारको हिस्सा दिए।
आमेन।
त्यसपछि
होइन, 15सम्म। हुन्छ, धन्यवाद छ। वचन पढाइमा र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। साँच्चै नै यहाँनिर हामीले हेऱ्यौँ भने अयुबले अघि मैले भने जस्तै अयुबले परमेश्वरलाई चाहिँ विजय तुल्याउनु भएको छ होइन, आफ्नो विश्वासले चाहिँ, स्थिरताले चाहिँ, अनि परमप्रभुको सँगको सम्बन्धमा इमान्दारिताको कारणले गर्दाखेरि चाहिँ उनले के गरेका छन्, परमेश्वरलाई चाहिँ विजय तुल्याएका छन्। अनि त्यही विजयको कारणले गर्दाखेरि प्रभुले के गर्नुभएको छ, उसको सुदिन फर्काउनु भएको छ, उसलाई अझै दोब्बर, उसलाई अझै डबल आशिष दिनुभएको छ है। अनि के कुरामा भन्दाखेरि उसको धन सम्पत्तिमा, उसको भेडा बाख्रामा, साथै छोराछोरीको समेत पनि प्रभुले उसलाई आशिष दिनुभएको थियो। जे कुरा चाहिँ ऊबाट छिनिएको थियो, जे कुरा चाहिँ ऊबाट अलग भएको थियो, नाश भएको थियो, कुरा फेरि प्रभुले के गर्नुभएको छ, फिर्ता दिनुभएको छ हैन। त्यो चाहिँ किन त भन्दा उसको विश्वासलाई प्रभुले देख्नुभएको छ है। उसले चाहिँ प्रभुमाथि कति इमान्दार उनी रहेछन् त, प्रभुप्रति कति स्थिर उनी रहेछन् भन्ने कुरा चाहिँ त्यो चाहिँ देखेको कारणले उसको फेरि सुदिनहरू फर्केको हामीले भर्खरै थाहा पायौँ। अनि आज तपाईँ र मलाई पनि यही च्यालेन्ज छ, एउटा यही चाहिँ हामीलाई चुनौती छ कि आज तपाईँ र म पनि के दुःखको समयमा पनि प्रभुको आराधना गर्न सक्छौँ त? यो प्रश्न चिन्ह है कि तपाईँ र म पनि अयुब जस्तै दुःखको समयमा पनि परमप्रभुलाई धन्यवाद भनेर भन्न सक्छौँ, परमप्रभुको दण्डवत गर्न सक्छौँ त भन्ने चाहिँ एउटा हामीलाई प्रश्न चिन्ह हो है। पीडाको समयमा पनि परमेश्वरप्रति इमान्दार हुनुपर्छ भन्ने कुरा चाहिँ अयुबले आफ्नो जीवनद्वारा प्रकट गरिरहेको छ है। दुःखको समयमा हामी दुःखलाई आफ्नो केन्द्र बनाउने कि परमेश्वरलाई चाहिँ आफ्नो केन्द्र बनाउने भन्ने कुराहरू आज अयुबले चाहिँ हामीलाई बताउँदै हुनुहुन्छ आफ्नो जीवनद्वारा, आफ्नो विश्वासद्वारा।
उसको त्यो विश्वासको जीवाईद्वारा हामीलाई यो सिकाउँदै हुनुहुन्छ कि के तपाईँ र हामीले चाहिँ दुःखको समयमा कष्टलाई, दुःखलाई आफ्नो केन्द्र बनाइरहेको छौँ कि, अनि त्यो दुःखको समयमा पनि अनि त्यो बिचमा पनि परमेश्वरलाई चाहिँ आफ्नो केन्द्र बनाएका छौँ त भन्ने आज अयुबले हामीलाई बताउँदै हुनुहुन्छ, आफ्नो जीवनद्वारा है देखाउँदै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ कि हामी चाहिँ दण्डवत गर्न सक्छौँ कि सक्दैनौँ है। अनि साथै अयुबले गरेको त्यो आराधना चाहिँ एउटा शर्तहीन, अघि पनि मैले भने कि उनीले चाहिँ कुनै पनि निस्वार्थ भावना, के अरे कुनै पनि शर्त राखेर चाहिँ उनले प्रभुको सेवा गरेका छैनन् होइन। प्रभुले दिनुभएको छ भन्ने कुराले मात्रै उनले प्रभुको सेवा गरेका छैनन्। तर अघि नै देवेन्द्रले पनि भन्दै हुनुहुन्थ्यो कि प्रभु को हुनुहुन्छ भन्ने कुरा बुझेर उनले प्रभुको सेवा गरेका छन् है। प्रभुले दिनुभएको छ, प्रभुले गर्नुभएको छ, यो मात्र भएको कारणले उनले प्रभुको सेवा गरेका छैनन्, प्रभुलाई दण्डवत गरेका छैनन्, तर उनले बुझेका छन् कि प्रभु को हुनुहुन्छ। अनि मलाई विश्वास छ हामी सबैजनाले बुझेका छौँ कि प्रभु को हुनुहुन्छ है। प्रभु सर्वव्यापी, सर्वज्ञानी, सर्वश्रेष्ठ हुनुहुन्छ है। अनि सबै थोक हामीलाई दिनुहुने प्रभु हुनुहुन्छ। त्यो पछि है प्रभु को हुनुहुन्छ अनि प्रभुले के गर्नुहुन्छ हैन, त्यो बुझेका छौँ। त्यही कारणले आज हामी प्रभुको प्रशंसा गर्दछौँ। अनि अयुबले पनि त्यही नै गरेका थिए। प्रभुले सबै कुराहरू दिनुभएको थियो, आशिष, धन सम्पत्ति है, प्रशस्त छोराछोरीहरू अनि भेडा बाख्राहरू सम्पूर्ण कुराहरू दिनुभएको थियो। त्यही कारणले मात्र अयुबले प्रभुको प्रशंसा गरेका होइनन्, प्रभुमा दण्डवत गरेका होइनन्, प्रभुलाई धन्यवाद दिएका होइनन्, प्रभुप्रति इमान्दार भएका होइनन्, तर प्रभु को हुनुहुन्छ भन्ने उनले आफ्ना हृदयदेखि जानेको कारणले गर्दाखेरि उनले प्रभुको प्रशंसा गरेका हुन्। उनले प्रभुप्रति आफ्नो इमान्दारिता देखाएका हुन्, प्रभुप्रति स्थिरता गरेका हुन् है। अनि आज तपाईँ र म पनि त्यही स्थिरतामा जिउन आवश्यक छ, त्यही इमान्दारितामा जिउन आवश्यक छ है। अनि केही समय अगाडि मलाई यो वचनको तयारी गरिरहँदाखेरि पनि र केही समय अगाडिदेखि पनि मलाई एउटा मनमा एकदमै प्रश्न उठिरहेको कुराहरू थियो। अनि आज प्रभु को हुनुहुन्छ त भन्ने विषयलाई लिएर अनि मलाई एउटा प्रश्न उठिरहेको थियो। एउटा सानो इक्जाम्पल म तपाईँलाई दिन्छु। केही समय अगाडि मैले सानो किताब त मलाई थाहा छैन कुन किताब, तर सानो पेजमा मैले पढेको, एउटा सानो बालक चाहिँ एउटा चक्लेट सपमा चक्लेट किन्न गएछ। अनि त्यहाँको चक्लेटको त्यो सपको मालिकले चाहिँ उसलाई, सानो बालकलाई भन्छ, तिमीलाई देखाएर, चक्लेटहरू देखाएर भन्छ, तिमीलाई जुन मनपर्छ त्यही लिऊ भनेर भन्छ। अनि सानो बालकले नाइ भन्छ। अनि फेरि मालिकले भन्छ, आफ्नो टेस्ट अनुसार आफूलाई जुन मनपर्छ त्यो लिऊ न भन्दाखेरि उसले इन्कार गर्छ, सानो बालकले इन्कार गर्छ, तपाईँले नै मलाई दिनुहोस् भनेर भन्छ। अनि प्रश्न गर्छ मालिकले किन भनेर। अनि सानो बालकले हात देखाएर भन्छ, मेरो हात त सानो छ, मैले लिएँ भने मैले थोरै मात्र लिन्छु, तर तपाईँले दिनुभयो भने मैले धेरै पाउँछु है। कति मिठो है। अनि आज तपाईँ र मेरो सम्बन्ध पनि प्रभुसँग त्यही हुन आवश्यक छ है। अनि मलाई एकदमै मनमा लागिरहेको कुराहरू थियो कि प्रभुसँगको सम्बन्ध है, हामी प्रभु को हुनुहुन्छ भन्ने हामीले विचार गरेका छौँ कि छैनौँ होइन? कि प्रभु म आफैले लिएँ भने त मैले थोरै मात्रै पाउँछु, तर प्रभुले दिन चाहनुभयो भने प्रभुले धेरै दिनुहुन्छ। प्रभुको महानता यति ठुलो छ है, प्रभुले धेरै दिनुहुन्छ।
Amen.
अनि ती सानो बालकले जस्तै म आफै लिँदिनँ प्रभु, तर तपाईँले मलाई दिनुहोस्। अनि अयुबले पनि त्यही जीवन बिताएको थियो, मैले चाहेको कुरा मलाई होइन प्रभु, तर तपाईँले दिनुभएको कुरा म ग्रहण गर्छु
Amen.
है। मलाई यो गरिदिनुहोस् भनेर अयुबले भनेकै छैन, तर तपाईँले मलाई जे गर्नुहुन्छ म त्यसैमा के छु, सहमति छु, म त्यसैमा स्वीकार्य छु भनेर अयुबले भनिरहेको छ। अनि आज तपाईँ र म पनि हामीले चाहे जस्तो होइन, होइन कि मेरो दुःख मेरो कष्ट चाहिँ अहिले नै सकियोस् प्रभु होइन, तर प्रभुले चाहनुहुन्छ अनि त्यही नै पुरा होस् भन्ने जीवन आज हामीले बिताउन आवश्यक छ। प्रभु जे चाहनुहुन्छ मेरो जीवनमा त्यो चाहिँ हुन आवश्यक छ है। प्रभुको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा हुन आवश्यक छ, हाम्रो इच्छा होइन है।
अनि त्यही कारणले गर्दाखेरि आज अयुबको जीवन चाहिँ हाम्रो निम्ति एउटा असल पात्र हो है। अनि मैले धेरैजना विश्वासीहरूले भनेको सुनेको छु कि मलाई बाइबल मध्येमा अयुबको पुस्तक धेरै मनपर्छ, अयुबको जीवन धेरै मनपर्छ, अयुबको जीवनी धेरै मनपर्छ, त्योबाट म धेरै आशिषित भएको छु भन्ने धेरै विश्वासीजनहरूले भन्नुहुन्छ। अनि साँच्चै नै अयुबको जीवन एउटा एकदमै असल उदाहरण हो हाम्रो निम्ति है, एकदमै आशिषमय पात्र हुन् अयुब है। अनि त्यही कुरा चाहिँ आज हामीलाई एकदमै च्यालेन्जिङ छ कि आज हामी अयुब जस्तो बन्न सक्छौँ कि सक्दैनौँ, होइन? अयुबको यहाँनिर अघि मैले भनिसकेँ कि उनले कति शोकहरू मनाएको छन्, कति दुःख उनले मानेको छ, तर पनि उनले के गरेको छ, के गर्न बिर्सेको छैन त भन्दा प्रभुलाई धन्यवाद दिन बिर्सेको छैनन्। प्रभु किन भनेर प्रश्न गरेर उनले पाप गरेनन्, प्रभुलाई दोष दिएर उनले पाप गरेको छैनन्, तर पनि उनले के गरिरहेछन्, प्रभुलाई दण्डवत गरिरहेको छ है। अनि साँच्चै यो समय कि प्रभुले दिनुहुने कुराहरूलाई चाहिँ हामीले स्वीकार्न अनि प्रभुले गर्नुहुने काममा चाहिँ हामी स्वीकार्य हुन एकदमै आवश्यक छ है। रोमी 8:23 अन्तिम खण्ड कसैले पढिदिनुहोस्। रोमी 8:28, सरी रोमी 8:28।
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन है। साँच्चै आज हामी बोलाइएकाहरू हौँ है। अनि उहाँले बोलाउनु भएकाहरूलाई उहाँले उहाँका अभिप्राय अनुसार के गर्नुहुन्छ त, आफ्ना बोलाएकाहरूलाई भलाइ नै गर्नुहुन्छ है। अनि परमेश्वर सबै कुरामाथि नियन्त्रण गर्ने प्रभु हुनुहुन्छ है। अनि सबै कुराहरू उहाँकै हुन् अनि सबै कुराहरूमाथि आफ्नो निगाह फेर्नुहुने प्रभु उहाँ हुनुहुन्छ। अनि उहाँले हामीमाथि के गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, किनभने उहाँले आफ्नो निगाह हामीप्रति र हामी बिचमा पनि राख्नुभएको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मेरो निम्ति एउटा चुनौती यही छ कि आज तपाईँ र म पनि के दुःखको समयमा पनि प्रभुमा स्थिर रहन सक्छौँ कि सक्दैनौँ, इमान्दार रहन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ एउटा ठुलो प्रश्न चिन्ह अयुबको जीवनले हामीलाई दिएको छ। अनि आज प्रार्थना गर्न आवश्यक छ, हामीले आफैमा मनन गर्न आवश्यक छ कि प्रभु म पनि अयुब जस्तै हुन सकौँ, विश्वासमा बलियो है। दुःखको समयमा, दुःखको घडीमा पनि प्रभु म तपाईँलाई पुकार्ने छोरा छोरी बन्न सकौँ र तपाईँमै स्थिरतामा रहन सकौँ भनेर आज हामीले प्रभुलाई भन्न आवश्यक छ, प्रार्थना गर्न आवश्यक छ। आमेन। हुन्छ, यो छोटो वचन तपाईँले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु र आशासहित यो छोटो वचनलाई यहीँ अन्त्य गर्दै फेरि पनि यो समय सञ्चालकज्यूलाई दिनेछु।
हुन्छ, हाम्रो लिली बहिनीलाई एकदमै धेरै धन्यवाद। उहाँले हाम्रो बिचमा एकदमै आशिषमय वचन प्रकाश पारेर जानुभएको छ। अब हामी सङ्गतिको अन्तिम खण्डमा आइसकेका छौँ अनि हामीले यो समयमा प्रभुले सिकाउनु भएको गीत गाउनेछौँ। अनि सबैजना आफ्नो ठाउँबाट उठ्नेछौँ। प्रभुले सिकाउनु भएको गीत गाइसकेर, प्रार्थनाको गीत गाइसकेर हामी अन्तिम प्रार्थना गरेर अनि यस ठाउँबाट छोड्नेछौँ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्,
तपाईँले हामीलाई यो सङ्गतिमा सहायता गर्नुभयो, तपाईँ हाम्रो बिचमा हुनुभयो, तपाईँ खुसी हुनुभयो, तपाईँको हात हामी माथि राख्नुभयो, तपाईँको आशिषले हामीलाई भरिदिनुभयो। तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद। हामीलाई तपाईँको अनुग्रहमा राख्नुभएको निम्ति जुन वचन तपाईँले हाम्रो माझमा दिनुभएको छ त्यो वचन हाम्रो जीवनमा लागू गरेर तपाईँको राज्य विस्तारको काममा अगाडि बढ्नको निम्ति हामी सबैलाई प्रेरणा दिनुहोस् प्रभु। आज जो जतिजना हामी यहाँ उपस्थित छौँ प्रभु, आउँदा दिनहरूमा धेरै नयाँ आत्माहरूलाई अझ पनि हामीले यस मण्डलीमा डोर्याउन सकौँ, त्यसको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो मण्डलीमा नेपाली फेलोसिप सिबिसीमा तपाईँको आशिष रहेको होस्, यो सिबिसी परिवारमा तपाईँको आशिष रहेको होस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि हामी हरेकलाई तपाईँले चलाउनुहोस् प्रभु। यो सङ्गति अब हामी सकाएर हामी जाँदैछौँ, हाम्रो साथमा आउनुहोस्। हामी अर्को पटक भेट नहुँदासम्म तपाईँ निरन्तर हाम्रो साथमा भइकन तपाईँकै अगुवाईमा हामीलाई डोराउनुहोस् अनि चलाउनुहोस् प्रभु। तपाईँको आशिष अनि तपाईँको अनुग्रह हाम्रो जीवनमा सधैँभरि रहेको होस् अनि तपाईँको राज्य विस्तारको काममा हामी निरन्तर रूपमा लागिरहन सकौँ। तपाईँले हामीलाई बल, शक्ति, तागत दिनुहोस्। धन्यवाद आजको यो सङ्गतिको निम्ति, तपाईँको उपस्थिति अनि अनुग्रहको निम्ति सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभुलाई जय मसीह।
जय मसीह।